यही बेला हो होइन साथीहरू, घुम्नु जहाँ मन लाग्यो भने पनि आफूलाई निस्किनु पर्ने र नानीको त्यही माथि स्कुलको छुट्टीले गर्दाखेरि चाहिँ म चाहिँ निस्केर घुमेको घुमेको चाहिँ साथीहरू। र अहिले देख्नुहुँदैछ होला म कहाँ आइपुगेँ र सानोबाट क्लिप हो मेरो यो भिडियोको र चिन्नेले चिन्नुभयो होला। यो चाहिँ जयगाउँ भुटान हो साथीहरू। र जयगाउँ भुटानले चाहिँ म नानी र दिदीहरूलाई चाहिँ घुमाउनु भनेर लिएर आएको र यिनीहरू चाहिँ आएको थिएन होइन। र मैले नै फोर्स गरेको, फोर्स गरेर चाहिँ यिनीहरू चाहिँ आयो र म चाहिँ यिनीहरूलाई जयगाउँमा वेट गरिरहेको थिएँ र यिनीहरू चाहिँ पर थियो र पर हुनुको कारणले गर्दा चाहिँ म अगाडि अगाडि भएर चाहिँ यिनीहरूलाई वेट गरिरहेको थिएँ। र देख्नुहुँदैछ होला म जयगाउँको अगाडि भुटानमा चाहिँ गेटको लागि एन्ट्री गर्नुको लागि चाहिँ म अगाडि अगाडि गएँ र अगाडि गएर चाहिँ तपाईँलाई सानोबाट नजरिया देखाएँ। त्यहाँ भोटेको लाउनेहरू ड्रेसहरू भयो, कस्तो राम्रो राम्रो सामानहरू एभाइलेबल थियो होइन। र त्यस्तो त अब हामीलाई केही पनि लिनु थिएन र अलिकति भुटानमा काम थियो भनेर चाहिँ म चाहिँ फर्स्ट गएर चाहिँ मेरो भोट कार्ड, आधार कार्डहरू, आधार कार्ड त होइन, भोट कार्डले चाहिँ एन्ट्री हुन्छ होइन। भोट कार्ड छैन भने चाहिँ पासपोर्ट माग्छ हो। र पासपोर्ट त अब त्यस्तो छ, हाम्रो चाहिँ पासपोर्ट छैन। र भुटानमा चाहिँ अहिले के नियम गरिदिएको छ साथीहरू, र पासपोर्ट या भोट कार्ड चाहिँ कम्पलसरी अडल्टको हुनुपर्ने र नानीहरूको चाहिँ बर्थ सर्टिफिकेट छ भने मात्रै एन्ट्री पाउने होइन। र मेरो नानीको चाहिँ बर्थ सर्टिफिकेट थिएन र त्यही भएर चाहिँ नानीहरूलाई चाहिँ लिएर गइनँ हो। दुइटा नानीहरूलाई चाहिँ बाहिर बसाएर दिदीको एकजना मेरो मामाको छोरीको दिदीसँग चाहिँ बसाएर चाहिँ म र दिदी चाहिँ निस्केँ होइन। र दिदीलाई चाहिँ भुटानमा चाहिँ मेरो ठुलो दिदीलाई चाहिँ जो मेरो साथमा छ र देख्नुहुँदैछ उहाँलाई चाहिँ भुटानबाट चाहिँ एउटा दुइटा सामानहरू किन्नु थियो र जस्तो देख्नुहुँदैछ र अगाडि आएर मैले भोट कार्ड देखाउँदै देखाउँदै गएको थिएँ। मलाई त्यहाँ भोटेहरूले चाहिँ भन्दैछ कि भिडियो बनाउनु चाहिँ अलिकति एलाउ छैन अरे, तर मैले सानो सानो क्लिपहरू लुकी लुकी भए पनि बनाएँ साथीहरू। र देख्नुहुँदैछ त्यहाँ जो जो प्रोसेसहरू थियो त्यहाँ कम्प्लिट गरेर चाहिँ म निस्केँ। र मेरो दिदीको चाहिँ के भएपछि चाहिँ मेरो दिदीको चाहिँ भोट कार्ड चाहिँ जेरोक्स कपी जस्तो थियो भनेर चाहिँ त्यसलाई चाहिँ बाहिर रोकिरहेको थियो होइन, भित्रै। र फेरि त्यहाँ मेरो त्यसको सामने मलाई उभिनु नदिने अरे हो, एउटा एकजना अब काउन्टरमा एकैजना नै उभिनु एलाउ छ अरे भनेर चाहिँ म अगाडि अगाडि सानो भिडियो गर्दै आएँ। र त्यसलाई चाहिँ त्यसको चाहिँ भित्र अब के प्रोसेस हुँदै थियो मलाई थाहा थिएन, तर मलाई चाहिँ बादमा भन्यो त्यसले कि त्यसको भोट कार्ड जेरोक्स टाइपको थियो भनेर त्यसलाई पस्नै दिएको थिएन। र यताउति गएर बात गरेर चाहिँ त्यसले फेरि आधार कार्ड देखाएछ र आधार कार्ड देखाउनु कारण चाहिँ त्यसलाई जानु दिएछ। र कस्तो कस्तो नियम हुन्छ है साथीहरू हेर्नु, पहिला यस्तो केही थिएन, नर्मली खालि चेकिङ हुन्थ्यो र पस्नु दिन्थ्यो। र भुटान आउनुको लागि यति साह्रो चाहिँ अब पङ्गा भएको छ है, इन्डिया आउनु चाहिँ त्यस्तो केही झमेला छैन र भुटानमा चाहिँ यति साह्रो प्रोसेसहरू छ। र त हुनु त हो र आफ्नो आफ्नो सेफ्टीको लागि हो होइन साथीहरू। अब कसलाई के भन्नु सक्छ, आज के हुने हो भोलि के हुने हो। र जो जसलाई अब चाहिँ भुटान घुम्नु छ भने चाहिँ साथीहरू भोट कार्ड चाहिँ एकदम कम्पलसरी लिएर आउनुहोस् र नानीहरूको चाहिँ बर्थ सर्टिफिकेट लिएर आउनुहोस्। र यो भिडियो चाहिँ त्यति साह्रो ठुलो छैन र मैले त्यस्तो साह्रो केही देखाएको छुइनँ, देखाउनु पाइनँ तपाईँहरूलाई। र त्योभन्दा हामी अगाडि पनि गएन होइन, किनकि नानीहरू बाहिर थियो, नानीहरू हामीले छोडेर आएको। र मलाई चाहिँ खालि दिदीको लागि त्यहाँ फिक्समा चाहिँ एउटा अब जस्तो कि सेल मार्केटमा चाहिँ अब नानीहरूको लागि कपडा पाउँथ्यो भनेर चाहिँ मैले त्यसलाई चाहिँ लिएर गएको थिएँ। र म चाहिँ पहिला पनि आएको थिएँ भनेर चाहिँ त्यसलाई लिएर गएको। र अगाडि अगाडि म र पछाडि देख्नुहुँदैछ मेरो दिदी र नानीहरू चाहिँ सबैजना बाहिर र मन पनि लागेन हो तिनीहरूलाई छोडेर अब हामीलाई आउनु। र खालि मैले चाहिँ दिदीलाई त्यो सेल मार्केटमा मात्रै लिएर गएर नानीलाई एउटा दुइटा कपडाहरू किनेर एउटा दुइटा सामानहरू त्यो भोटेको अब यो भुटानमा जे पाउँछ अब त्यो क्वालिटी चाहिँ राम्रो हुन्छ है साथीहरू, त्यो भएर चाहिँ एउटा दुइटा सामान किन्नु चाहिँ मैले त्यसलाई लिएर गएँ। त लुहुर लुहुर हुँदै दिदी बहिनी अगाडि गएँ हो, गएर चाहिँ म त्यसलाई देखाउँदैछु हो। यो पनि आएको थियो पहिला, सेकेन्ड टाइम हो र म चाहिँ आइबस्छु, पहिला पनि आएको बहिनीहरूसँग र त्योभन्दा अगाडि कति आएको र यिनीहरू चाहिँ आएको थिएन। र ठिकै नानीको छुट्टी थियो भनेर मैले फोर्स गरेको गरेको र म चाहिँ अब कालचिनीमा थिएँ होइन, कालचिनीमा चाहिँ अब यताबाट जयगाउँ छेउमा पर्छ र मैले मेरै उहाँ घरमा ससुरालमा यिनीहरूलाई होल्ड गराएँ, बसाएँ होइन। बसाएर चाहिँ मैले यिनीहरूलाई जयगाउँ घुमाउनु लिएर आएँ। र आउने कारणले चाहिँ धन्न मेरोमा चाहिँ डकुमेन्ट्स थियो साथीहरू, त्यही भएर चाहिँ मैले यिनीहरूलाई सोधेको, यिनीहरूको पनि छ अरे, कसैकोमा छैन अरे। र जसको डकुमेन्ट्स थियो त्यसलाई चाहिँ अब मैले लिएर आएँ र जसको थिएन त्यसको चाहिँ अब त्यसलाई चाहिँ बाहिरै बसाएर भुटानको नजरिया हेर्नुहोस् है साथीहरू। सानोबाट
मैले चाहिँ जसोतसो जस्तो गरममा पनि साथीहरू मैले चाहिँ जसोतसो गरेर पनि सानो सानो क्लिपहरू गरेँ होइन। र यस्तो डरलाग्दो गरम थियो, 3-4 दिन त पानी परेर अब मौसम ठन्डा थियो र देख्नुहुँदैछ धन्न। तर भुटानमा चाहिँ मौसम चाहिँ ठिकठाकै थियो हो। र उहाँ चाहिँ मलाई कतिजना भुटानको अब त्यो भित्रको दादाहरूले परेसान गरिरहेको थियो कि कहाँ जाने बहिनी, कहाँ जाने भनेर। मैले फेरि त्यही माथि ब्लगहरू बनाउँदै थिएँ, भिडियोहरू बनाउँदै थियो। र यो चाहिँ हो फर्स्टको भुटानको चाहिँ फाइनल, मतलब तपाईँको देख्नुहुँदैछ डेस्टिनेसन यही हो। र यहाँभन्दा पछाडि पनि छ र त्यहाँ उता चाहिँ हामी गएन र यति।